नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। आजको यो श्रृङ्खलामा पनि तपाईहरुको लागि भनेर मैले एउटा कथा लिएर आएको छु र यस कथालाई लेख्नु भएको छ दार्जीलिङ राजबाडी निवासी रीता ठकुरीजीले र कथाको शीर्षक रहेको छ चाँदीको चम्ची। अब सुनौ रीता ठकुरीले लेख्नु भएको कथा चाँदीको चम्ची। बेलुकीको 6 बज्न लागेको थियो। पूजा गर्नलाई म हतारिँदै पूजा कोठातिर छिरेँ। भगवानलाई प्रसाद चढाउने सानो बटुकोमा दिउँसो धोई पखाली राखेको चाँदीको चम्ची गायब थियो। अरू सबै सामानहरू यथावत नै थिए, तर चाँदीको चम्ची मरिहत्ते गरेर खोज्दा पनि कतै पाइनँ। कस्तो उदेक, चित्त नबुझेर फेरि यता खोजे उता खोजे, तर कतै पनि त्यो फेला परेन। मेरो टाउको तातिएर आयो। पूजाको समय बितेर गइसकेको थियो। चाँदीको चम्चीले नै मलाई रन्थनाइदियो। चाँदीको ठाउँमा स्टिलको चम्चीले आजको सेवा गर्ने तर्खर गरे। आखिरी पूजा त जसरी भए पनि गर्नु नै थियो। भगवानले पनि चाँदी र स्टिलमा त्यस्तो फरक नदेख्लान् भन्ने विश्वासमा मैले दियो बालेर धूप जलाएँ अनि निश्चित भएर प्रसाद चढाएँ। दुई हात जोडी आँखा चिम्म गरेर भगवानमा लीन हुन खोजेँ। मनलाई सांसारिक सबै विषयहरूबाट टकटकाएर निर्मल बनाउन चाहेँ, तर जति नै प्रयास गर्दा पनि त्यो चाँदीको चम्ची मेरो मनको केन्द्रस्थलमै खरी जुगो जस्तो टाँसिएर बसिरह्यो। म भगवान भक्तिमा लीन हुन सकिनँ, बरु मेरो मनलाई चाँदीको चम्चीले पो घरका चोटा कोठाहरूतिर निर्धक्क डुलाइरह्यो। यो पापी मनले भगवानको नाममा चाँदीको चम्चीको पो निरन्तर ध्यान सुमिरन गरिरह्यो। कस्तो अचम्म, एउटा भौतिक वस्तुमा एउटा आध्यात्मिक मान्छेलाई विचलित बनाउन सक्ने कत्रो सामर्थ्य। मेरो शरीर र मनले एकाकर्षित सम्बन्ध विच्छेद गरिसकेको कुरा चाल पाएर भगवान पनि सायद मुसुक्क हाँसे होलान्। भगवानलाई चढाएको प्रसाद मैले नै ग्रहण गरेर पूजा सफल भएको अभिनय गरेँ। रातभरि निन्द्रा परेन। सोचेँ, बुबाले दुःख गरी आर्जन गरेको पैसाले किनेको त्यो चाँदीको चम्ची बुबाको रगत र पसिनाद्वारा सिर्जित त्यो चाँदीको केवल एउटा आकार मात्र थिएन। त्यो हाम्रो मन्दिरको शान मात्र नभएर त्यसलाई हामी जस्ता गरिबको घरमा एउटा गहनाको सम्मान पनि प्राप्त थियो। हुन पनि घरमा यो चाँदीको चम्ची बाहेक अरू बहुमूल्य भन्न सकिने सामानहरू के नै पो थिए र। एक गरिब बुबाले खाई नखाई बल्ल तल्ल जोडेको त्यो चाँदीको चम्चीको वास्तविक मोल कति नै पो थियो होला र। तर हुनुमा त्यसको वास्तविक मोल जति थियो, अहिले नहुनुले त्यसको मोल लाख गुणा बढाइदिएको थियो। हुन पनि आफ्नो बुबाले जोडेको सामानको कसलाई पो माया हुँदैन र। कसैले पनि आफ्नो बुबाको निशानीलाई बिना मूल्य गुमाउन चाहँदैन। मनभरि कुराहरू खेल्दै थिए। समयले रातको 12 नागिसकेको थियो। मैले कोल्टे फेरिरहेँ, तर निन्द्राले मेरो कोल्टे फेराइलाई पनि टेरपुच्छर नै नलगाएर टाढै भागिरह्यो। दिउँसो शङ्कर मेरो घर आएको थियो। ऊ बेकारी थियो। भर्खरै ब्रेनको खर्चालु अपरेसनपछि दाजु भाउजूको चुल्होमा उसको पनि भात पाक्दै थियो। लकडाउनको अवधिमा सरकारले निशुल्क वितरण गरेको रासिन चामलको भातको गाँस पनि तिरस्कारको चटनीसित शङ्करले जोड जबस्ती बाध्यतावश निलिरहेथ्यो। दुई छाक तिरस्कार सरीको गाँस बाहेक अब उसले त्यहाँ दिनभरि केही भेटाउने आशा पनि हुँदैन थियो। त्यसैले शङ्कर फिक्का चियाको न्युमा खाजा पनि पाउने आशले मेरो घरमा दिनहुँ करिब 2 बजेतिर एकपल्ट आउने गर्थ्यो। शङ्कर त्यस्तो चोर मानिस थिएन। उसको इमान्दारितामा म विश्वस्त थिएँ। उसले लामो हात गरेको मलाई थाहा छैन। ऊमाथि मेरो पाप चिताउने आधार पनि अत्यन्त फितलो थियो। तर चम्ची हराउने दिन मेरो घरमा आउने मानिसहरूको सूचीमा उसैको नाम मात्र मेरो स्मरणपटमा एक्लै झुन्डिरहेको थियो। त्यसैले नै ऊ चोरहरूको निर्वाचनमा निर्विरोध विजयी घोषित व्यक्ति थियो। दुधको साक्ष्य बिरालो। मेरो मनले दुध रितिएकोमा शङ्करलाई नै बिरालो देख्यो। त्यसैले जति बेला पनि शङ्करको अनुहार मेरो शङ्का मडारिन सक्ने क्रीडाङ्गन नै भइदियो। तर मनको एक पाटोले ऊमाथिको मेरो सोचाइलाई गलत साबित पार्दै पाप पनि ठहर्याउँदै थियो। निन्द्राको कपटी चालमा परेर आखिर मैले नै हार खानु परेको थियो। यत्तिकैमा बिहान भइदियो। चाँदीको चम्चीले मलाई रातभरि अनिदो बनाई टाउको दुखाइरह्यो। भोलिपल्ट दिउँसो 2 बजेतिर फेरि शङ्कर साबिककै सामान्य अनुहार लिएर मेरो घर आएको थियो। भाउजू, चिया छ भने खाइदिउँ न है। उसको चियाको तिर्सना र खाजाको आशालाई मैले नसुने झैँ टार्न खोजिरहेकी थिएँ। ऊ अनुमति बिनै थपक्क भान्सा घरको चौकीमा सदाझैँ बसेको थियो। चियाको तिर्सना र रोटे आशामा सायद उसले चाँदीको चम्ची बिक्री गर्ने पनि फुर्सद पाएन होला।
ऊ पनि समयको इन्तजारमै होला भन्ने मलाई लाग्यो। मैले भने आफूलाई अन्य कामतिर व्यस्त पारे जस्तो अभिनय गरेर शङ्करको आगमनलाई दुत्कारिरहेँ। सधैँझैँ चियाको तिर्सना र खाजे आशाको तीव्रतामा त्यो चम्ची चोरले फेरि लाजै पचाएर मलाई पुनः स्मरण गराउँदै भन्यो, भाउजू चिया छ भने खाउन है। उसको एकहोरे जिद्दीले मलाई नबोली नबोली भए पनि चिया बनाएर दिनु करै लाग्यो। आज भने मैले चियाको साथमा उसलाई खाजा भने दिइनँ। उसको आशय नजर सधैँझैँ चियाको साथी खोज्दै घरिघरि चुलातिर दौडिरहेको मैले अनुभूति गरेँ। तर उसको मौन आशयप्रति मैले मेरो प्रतिक्रियालाई पनि मौन बस्न लगाएँ। मेरो कालो मनले औँलाएको चम्ची चोरलाई एक प्रकारले मैले दण्डित नै गरेकी थिएँ। तत्क्षणभरि मलाई आत्मसन्तुष्टि पनि मिलेकै थियो। भोकले जति जति उसका लाम्टाहरू बटारिँदै जान्थे उति उति शङ्करका आशालु नजरहरू चुल्हाका चौकाहरूमा ठोकिँदै मतिर प्रतिफलित भइरहेको पाउँथे। मैले आफ्नो विश्वासमा भगवानलाई समाइरहेकी थिएँ भने शङ्कर गरिब र लाचार हुनुकै कारणले एक टुक्रा रोटीको निम्ति मसित भिख मागिरहेको थियो। मानौ म अहिले उसको निम्ति रोटी देवी नै थिएँ। तातो चिया सेलाइसक्दासम्म शङ्करले चिया पिउने जाँगर नै देखाएको थिएन। मलाई भने मज्जा लागिरहेको थियो। अन्तमा शङ्करले वाक्य फुटाई रोटी माग्न नसक्दा चिसो फिक्का चियामै उसले आजलाई सन्तोष गर्नु परेकोमा मलाई पनि खुसी लागिरहेको थियो। चम्ची हराएदेखि मलाई शङ्करप्रति रिस अनि घृणा जागेर आएको थियो। दिनहुँ चिया खाजा खुवाएर मैले एउटा चोरलाई पोसिरहेकीमा म आफै क्षुब्ध थिएँ। आज पनि उसले घरको कुनै सामान उठाउने नै छ भन्ठानेर मैले शङ्करको प्रत्येक क्रियाकलापमा नजर राखेकी थिएँ। म उसलाई रङ्गे हात पक्रिएर बेइज्जत गर्न चाहन्थेँ, तर मेरो मनले सोचे जस्तो हुँदै भएन। भाउजू, तपाईँलाई सन्चो छैन? आज त उदास उदास पो देख्दैछु त, मसित बोल्ने पनि मनै गर्नुभएको छैन। शङ्करले मेरो मौनता तोड्न यस्तो प्रश्न तेर्स्यायो। म अनायासै झसङ्ग भएँ। यो शङ्करको म प्रतिको आत्मीयता थियो वा रोटे आशामा सलबलाएको चिप्लो घसाइ मैले बुझ्न सकिनँ। चाँदीको चम्चा बेचेर कहाँ पुर्याइस् बजिया, अहिले साखिलो हुन आइपुगेको छस्। मेरो मनले त यसो भन्दै थियो, तर त्यही कुरो शब्दहरूको रूप लिएर मबाट व्यक्तिन सकिरहेको थिएन। शरीर त ठिकै छ, तर मन भने अशान्त छ शङ्कर। हिजो घरबाट एउटा चाँदीको चम्ची नै हरायो, यसैले मलाई साह्रै विश्वास लागिरहेको छ। एउटा जाबुसियो हराउँदा त मान्छेलाई दुःख लाग्छ। हिजो कोही फाल्टु मान्छे पनि आए जस्तो लाग्दैन। सबैतिर खोजिसके तर अहिलेसम्म पाउन सकेकी छुइनँ। खोइ कता गयो गयो, चम्चीको खुट्टा लागे जस्तो छ। शङ्करसित बोल्ने इच्छा नलागी नलागी मैले यति कुरो भनिदिएँ। शङ्करले आफ्नो निर्दोषिता साबित गर्दै भन्यो, ला हो र भाउजू, विश्वास पो लाग्यो त हौ, कसरी हरायो त? भुलिएर कतै राख्नु त भएन होला नि, मलाई पो अप्ठ्यारो लाग्यो हौ। त्यो मेरो बुबाको चिनो थियो। बुबाको खुन पसिना म बजारमा बिक्री भएको हेर्न चाहन्न। जसले लगेको छ त्यो कोर लागेर मर्नेछ, हेरी मात्रै बस न। यसो भनेर मैले शङ्करको मुटुमै सोझै तिर हानेकी थिएँ। शङ्करलाई म मर्माहत भएको देख्न चाहन्थेँ। जसरी भए पनि म मेरो बुबाको निशानीलाई पुनः प्राप्त गर्न चाहन्थेँ। केही अँध्यारो अनुहार बनाउँदै शङ्करले कृतज्ञता साथ भन्यो, मलाई पनि काकाको चिनो भनेपछि कस्तो माया पो लागेर आयो हो भाउजू। हराएको त छैन होला भाउजू, कतै मिसप्लेस भएको होला। कोही बेला यस्तै हुन्छ, एकपल्ट राम्ररी खोज्नुहोस् न, भेटाउनुहुन्छ होला। बिचरा काका कति इमान्दार र सोझा व्यक्ति हुनुहुन्थ्यो। सम्झिँदा पनि आँखाबाट आँसु आउँछ भाउजू। मलाई पनि धेरै माया गर्दै स्कुल जाँदा खाजा खाने पैसा पनि दिनुहुन्थ्यो। काका जस्तो मान्छे अब कहाँ पाउनु र। शङ्करको मुखबाट यस्तो कुरा सुन्दा मेरो मनको आकाशका बादलहरू हटेर एकैछिन भए पनि घाम लागे जस्तो भयो। शङ्करको अनुहारमा पोतिएका शङ्काका रङहरू मैले धमिलो देख्न थालेँ। फेरि अर्को मनले चम्चीचोर शङ्करलाई नाटकबाज ठहर्याउँदै भनिहाल्यो, साला बजिया नाटकबाज, चम्ची मैले गोजीमा हालेर लगे भन्न, जुन थालमा खायो त्यही थालमा फोहोर पारेर अहिले ठिक्क पार्छस्। घमण्डीको पेन्डुलम झैँ अस्थिर यो मेरो मनको प्रकृतिलाई म आफैले बुझ्न सकेकी थिइनँ। यो घटना घटेदेखि शङ्कर मेरो घरमा आउन छोडेको थियो। कतै भेटिहाले पनि ऊ अन्यन्त्रै आफ्नो ध्यान केन्द्रित गर्ने कोसिसमा हुन्थ्यो। मैले पनि उसको मजबुरीको लाभ उठाउन खोजे जस्तो भयो। केवल एक कप फिक्का चिया र एक टुक्रा सुक्खा रोटीमा मैले शङ्करको स्वाभिमानको घाँटी नै निमोठी दिएकी थिएँ भन्ने पनि लाग्यो मलाई। शङ्कर चियाको तिर्सनामा दिनभरि छटपटाइरह्यो होला, तर चोरको बात लाग्छ के भनेर उसले फेरि फेरि मेरोमा आउने साहस बटुल्न सकेन।
आ ठिकै छ, त्यस्तो चोर मान्छे मेरो घरमा नआएकै राम्रो भन्दै एक मनले ठिक मानि लिए पनि सुक्खा रोटी उब्रिएको बेला अर्को मनले भने शङ्करको अभावलाई सुमसुम्याइरह्यो। उब्रिएको रोटीलाई तह लगाउने उपाय सोच्दा मैले शङ्करलाई एकचोटि सम्झेँ, तर अहिलेलाई शङ्कर सशरीर त्यहाँ थिएन। कोरोना कालमा सरकारले निशुल्क वितरण गरेको आँटाको रोटीले एउटा भोको चोरकै पेटपूजा हुँदा पनि त्यति ठुलो आपत्ति त थिएन नै। करिब 2 महिनापछि एका बिहानै भाउजू भाउजू भन्दै शङ्कर मेरो घरमा देखा पर्यो। आज म बेङ्गलोर जाने, तपाईँसित बिदा माग्न आएको। लौ आशीर्वाद दिनुहोस् है भाउजू, अब त निकै जाति पनि भएँ, तपाईँको चिया खाजाले शरीरमा अलिक शक्ति पनि आयो। भाउजूले ठुलो गुण लगाउनु भएको छ, म जिन्दगीभर भुल्न सक्दिनँ। अब त काम गरेर खान सक्छु होला भन्ने भरोसा लिएर जाँदैछु, आशीर्वाद दिनुहोस् भन्दै शङ्करले मेरो पाउ छोएर बिदाईको आशीर्वाद माग्यो। मैले पनि लौ राम्रोसित जाऊ, राम्रो गरेर खाऊ, दिनमा 100 कमायौ भने पनि 80 खर्च गरे पनि 20 रुपियाँ जोगाएर राख्नु, त्यो भोलिको दिनमा तिमीलाई नै काम लाग्नेछ शङ्कर। मैले यसो भन्दै शङ्करको शिरमाथि तेर्सिन नमानेको हातले औपचारिकतावश अघि बढाएँ। मुखले आशीर्वाद दिँदासम्म पनि मेरो शङ्कालु आँखाले चाँदीको चम्चीलाई शङ्करको गोजीभित्र खोजिरहेको थियो अनि चम्ची बिक्री गरेको रकमबाट उसको यात्रा खर्च घटाइरहेको थियो। शङ्कर बेङ्गलोर गएको पनि वर्ष दिन नागिसकेछ, तर मलाई भने चाँदीको चम्चीको सम्झनाले बेला बखत अझै पनि सताइरहेको थियो। त्यो चाँदीको चम्ची मेरो आँखा अघि नै नाचिरहेको थियो। शङ्करमाथिको मेरो शङ्का अझै सिलिन सकेको थिएन। खरानीभित्रको भुङ्ग्रो जस्तो भएर बाँचिरहेको थियो। एक दिन म पुराना सामानहरू थन्काउँदै थिएँ। मेरो नजर घरको कुनामा थन्किएको पुरानो पिताम्बरीको डब्बामा पर्यो। मैले त्यो पिताम्बरी चलाउँथेँ। मलाई किन हो किन पिताम्बरीको बिर्को खोलेर हेर्न मन लाग्यो। म आश्चर्यचकित भएँ। पिताम्बरीको डब्बामा चाँदीको चम्ची उकुस मुकुस भएर निसासिएको रहेछ। म खुसीले गदगद भएँ, तर अनायासै मेरो मुटु भने चस्स घोचे जस्तो भयो। यो हर्ष र अमर्षको मिश्रित अनुभूति एक तमासको थियो। एउटा ठुलो खुसी अनि एउटा पश्चाताप मिश्रित भुवरीभित्र मैले आफैलाई पाएँ। पिताम्बरीले नै त्यो चाँदीको चम्ची टल्काएँ अनि मन्दिरमा लगेर चढाएँ। बिचरा शङ्करमाथि मैले व्यर्थै शङ्का गरेँ। मेरा आँखाहरू आँसुले रसिएर आए। मलाई ठुलो पश्चातापको नराम्रो घतले निमोठिरह्यो। भगवानसित माफी पनि मागेँ, तरै पनि मेरो मन हलुको भएन। गरिब र बेकारीप्रति हामी सबै यस्तै सोच्छौँ, अनावश्यक दोषारोपण गर्छौँ। यो घृणित मानसिकता हाम्रो समाजबाट कहिले मेटिने? मबाट पनि यस्तै एउटा महापाप हुन गएको थियो। केवल फ्यातुलो शङ्काकै भरमा मैले शङ्करलाई दोष लगाएँ। दुधको साक्षी बिरालो सम्झेँ, तर दुध राख्ने भाँडामा दुलो परेको थाहा पाएपछि फेरि मैले आफैलाई धिक्कारेँ। मेरो ठाउँमा अरू कोही भएको भए पनि सायद यस्तै हुँदो हो। मलाई शङ्करप्रति साह्रै माया लागेर आयो। आफ्नो गल्तीमा मलाई ठुलो पश्चाताप भयो। मलाई शङ्करसित भेटेर माफी माग्न मन लागिरहेको थियो, तर बिचरा शङ्कर फेरि देखा परेको थिएन। एक दिन म घरको माथिल्लो तलामा थिएँ। अचानक शङ्करको आवाज सुने, भाउजू भाउजू कहाँ हुनुहुन्छ? मैले हतार हतार तल्लो तलामा झरेर ढोका खोली हेरेँ, शङ्कर थियो। मेरो हर्षको सीमा रहेन। म शङ्करलाई हेरेको हेरे भएँ। शङ्करलाई घरभित्र बोलाउने सुद्धिसम्म पनि आएन। शङ्करले शिर निहुराएर मलाई ढोक गर्यो। मैले उसको शिरमाथि आशीर्वादको हात राखेर हृदयभित्रैबाट मनज्ञ आशीर्वाद दिएँ। शङ्करले एउटा सानो प्याकेट मलाई दिँदै भन्यो, भाउजू तपाईँको निम्ति बेङ्गलोरबाट यो सानो कोसेली ल्याइदिएको छु, स्वीकार्नुहोला। जिन्दगीको मोडमा मबाट कुनै गल्ती भएको भए माफ दिनुहोला भाउजू। अहिले मलाई हतार छ, म गएँ है, फेरि आउँदै गरौँला नि। शङ्कर चिया पिएर जाऊ न भन्ने वाक्य धरी मैले मुखबाट निकाल्न नपाई ऊ ओझेल भइसकेको थियो। तर शङ्करको इमान्दारिताले मेरो हृदयमा एउटा छुट्टै स्थान बनाइसकेको थियो। मैले मिठाईको सानो प्याकेट होला भन्ने सम्झी कोरोनाको डरले हातलाई सेनिटाइजर गरेर मात्र प्याकेट खोल्ने विचार गरेँ। बरु नल्याइदिएको भए पनि हुने थियो भन्ने मलाई लागिरह्यो। मिठाईसित मैले कोरोनालाई पनि जोडी हेरेँ, डर लागेर आयो। यो सानो प्याकेटले नै मेरो काल पो बोकी ल्याएको छ कि जस्तो लाग्यो। डराउँदै डराउँदै मनमा नै सङ्कट मोचनको नाम लिएर मैले प्याकेट खोलेर हेरेँ। आश्चर्य, प्याकेटमा मिठाई होइन, एउटा सानो चमचमाउँदो चाँदीको चम्ची थियो। अनायासै मेरो आँखाहरू आँसुले रसिए। म शङ्करलाई हृदयबाटै माफी माग्न चाहन्थेँ। मैले मेरो अहमलाई तत्कालै द्रवित पार्न सकिनँ।
अब मैले पश्चाताप गर्नु सिवाय अरू केही थिएन। शङ्कर मेरो घरभित्र पनि पस्दै नपस्दै झट्टै गइहालेको कुरो सम्झिँदा मेरो मुटु नै चस्स भयो। अब शङ्कर पनि पैसा कमाउन थालेर निकै नै घमण्डी भएछ भन्ने मलाई लाग्यो। यस्तो सोच्दा सोच्दै मेरो पापी मनले मैले गरेको गुण शङ्करले कति छिटो बिर्सिएछ भन्ने पनि सोच्यो। पहिला मेरै घरमा घन्टौँ रुँगेर चिया खाजा खाएको कुरा त कति छिटो चटक्कै बिर्सेछ बैगुनीले। मलाई शङ्करप्रति एक प्रकारले रिस पनि उठ्यो। फेरि एकाएक मैले आफ्ना अघिल्ला गल्तीहरूलाई गम्भीरतापूर्वक सोचेँ। छ्या, म के बाँकी, पहिले पनि मेरै गल्ती थियो, आज फेरि मबाट त्यस्तै गल्ती दोहोरिँदैछ। शङ्कर बेङ्गलोरबाट आए पश्चात माफी माग्ने कुरा कति छिटो भुलेछु। मान्छे नामको प्राणी यस्तै नै हुँदो रहेछ। अरूको सानो भुल औँल्याउने मान्छेले आफ्नो ठुलो भुललाई पटक्कै नदेख्दो रहेछ। यस घडी मैले पनि आफूलाई आफ्नो भुलहरू नदेख्नेहरूको किताबमा उभिएकी पाएँ। यसपल्ट पनि मैले आफैलाई बेसरी धिकारेँ। चाँदीको चम्ची हराएको बेला मैले शङ्करप्रति देखाएको व्यवहारले सायद उसको हृदयमा ठुलो आघात पर्यो होला। यसैले आफूमाथि पोतिएको कलङ्क मेटाउनलाई नै उसले खाइ नखाई पैसा जोडेर आफूमाथि लागेको दाग मेटाउन मलाई यो चाँदीको चम्ची उपहारमा दिएको होला। मेरो मनले यस्तै यस्तै पनि सोचिरह्यो। शङ्करको त्यो अनमोल उपहार आजसम्म मैले अति आदर र मायाको साथ मन्दिरमा चढाइराखेकी छु। तर जब जब चाँदीको चम्ची देख्छु मलाई आफ्नो गल्तीको ठुलो पश्चाताप लागेर आउँछ। शङ्करको निर्दोषिता र निष्कलङ्कतामाथि मलाई गर्व लाग्छ। चोरको शङ्कामा एउटा निर्दोष र लाचार मानिसलाई एक दिन मैले भोकै भोकै राखेकोमा पनि मलाई ठुलो भगवान भक्त हुन अघि मैले मेरो कालो मनलाई पश्चातापका आँसुहरूले पखाल्न बाँकी नै छ। यसैले म अहिलेसम्म शङ्करको प्रतीक्षामा छु, तर मैले आजसम्म त्यो निर्दोष शङ्करलाई फेरि देख्न सकेकी छुइनँ। धेरै वर्षहरू बितेर गए तापनि शङ्करको त्यो अनमोल उपहार मन्दिरको साँझ बिहानको सेवा पूजामा व्यवहार गरिरहेकी छु। यसरी साँझ बिहान मलाई त्यो चाँदीको चम्चीले अपराध बोध गराउँछ। मलाई आफ्नो गल्तीहरूको ठुलो पश्चाताप हुन्छ। आजसम्म पनि मैले आफ्नो साँझ बिहानको पूजा परमात्मासँग, हे परमात्मा, शङ्करलाई पल पलमा रक्षा गरिदिनुहोस्, उसलाई सुख शान्ति र आनन्द प्राप्त होस्, शङ्कर जहाँ भए पनि स्वस्थ र सुरक्षित रहोस्, मलाई मर्नभन्दा अघि एकपटक उसित भेट गराइदिनुहोस् ताकि म उसलाई माफी मागेर मेरो यो कलुषित मनलाई निर्मल बनाउन सकौँ भनेर प्रार्थना चढाउने गर्छु। तर आजसम्म पनि शङ्करको दर्शन भएको छैन। दार्जीलिङ राजबाडी निवासी रीता ठकुरीको कथा रहेको थियो चाँदीको चम्ची। रीता ठकुरीज्यूले यो चाँदीको चम्ची कथा मलाई इमेल मार्फत पठाउनु भएको थियो वाचन गर्नको लागि र मैले आज वाचन गरेँ। कथा तपाईँहरूलाई कस्तो लाग्यो कुन्नी, कृपया कमेन्टको आशा गर्दछु र यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। भर्खरै वाचन भएको कथा चाँदीको चम्ची रीता ठकुरीजीको कथा रहेको थियो। तपाईँका पनि यस्तै कथा, उपन्यास, आफ्नो जीवनमा भोगिएका घटनाहरू छन् भनेदेखि हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु र यहाँ पनि भन्न चाहन्छु pradipsenchuri2015@gmail.com। यो मेलमा तपाईँले आफ्नो कथा, उपन्यास, जिन्दगीको भोगाई, घटनाहरू पठाउनु भयो भने मलाई प्राप्त हुन्छ। म सकेसम्म प्राथमिकताका साथ तपाईँहरूको उपन्यास, कथालाई वाचन गर्ने, सुन्ने, सुनाउने प्रयास गर्नेछु है त। पठाउँदै गर्नुहोला। कथा सुनेर बस्नुभयो सम्पूर्णमा धन्यवाद, आभार व्यक्त गर्दै केही समय पश्चात फरक उपन्यास, कथा लिएर आउने बाचा गर्दै आजको यो बसाइबाट प्रदीप सेन्चुरी बिदा हुन्छु। नमस्कार, शुभ समय।